दर्शकवृन्द नमस्कार। आज हामी फेरि अर्को एक्सक्लुसिभ भिडियोका साथ उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी बिप्लव नेतृत्व यति बेला भूमिगत अवस्थामा रहेको छ। उसले गरेका विभिन्न अवाञ्छित गतिविधिका कारण केपी ओली नेतृत्वको कम्युनिस्ट सरकारले नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको छ उसका सम्पूर्ण गतिविधिमाथि। र यो अवस्थामा राजधानीको नखुमा बम विस्फोट भयो, त्यसैगरी वसुन्धरामा बम विस्फोट भयो, दुईजना मानिसको ज्यान गयो र देशका विभिन्न स्थानमा प्रेसर कुकर बम, सुतली बम लगायतका विभिन्न शङ्कास्पद वस्तुहरू भेटिरहेको अवस्थामा बिप्लव समूहहरू भने फरार रहेका छन्। यही अवस्थामा काभ्रेमा केही दिन अघि मात्रै प्रहरी र बिप्लव समूहको बीचमा दोहोरो गोली हानाहान भएको समाचार आयो। त्यसको 2 दिन पछाडि हेमन्त प्रकाश ओली मध्यमाञ्चल अथवा मध्य क्षेत्र इन्चार्जको रूपमा नेकपामा कार्यरत हुनुहुन्थ्यो। उहाँ लगायत 9 जनालाई काभ्रेबाट प्रहरीले गिरफ्तार गर्न सक्यो। तर यसका सुप्रिमो नेत्र विक्रम चन्द बिप्लव कहाँ छन् अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन। तर बिप्लव राजधानी र राजधानी नजिकका गाउँमा नभएर विकट दुर्गम र पहाडी क्षेत्रहरूमा आफ्नो साङ्गठनिक क्रियाकलाप अगाडि बढाउन सक्रिय भइरहेका छन्। बिप्लव कहाँ छन् भनेर राज्यले खोज्न नसक्दा हामीले विप्लवलाई भेटाएका छौँ। बिप्लव यसरी पहाड चढिरहेका छन्, उनी नियमित बाटोबाट हिँडिरहेका छैनन्। उनको साथमा 25-30 जना भन्दा बढीको सङ्ख्यामा केन्द्रीय स्तरका नेताहरू साथमै रहेका छन्। उनले आफूले फोन प्रयोग गरेका छैनन्, उनीसँग रहेका अन्य नेता कार्यकर्ताहरूले फोन प्रयोग गरेका छन्। हामी दृश्यमा देख्न सक्छौँ विभिन्न नेताहरू, खड्ग बहादुर विश्वकर्मा जुन प्रकाण्डको नामले चर्चित नेता हुन्, उनी लगायत अन्य दर्जनौं नेताहरू यसरी विभिन्न वैकल्पिक पथमार्गको प्रयोग गर्दै पहाड चढिरहेको दृश्य हामीले देखाइरहेका छौँ। यो एक्सक्लुसिभ भिडियो तपाईँले मात्रै बोल्ड टिभीमा हेर्न सक्नुहुनेछ। हामी यो भिडियो अन्य च्यानलमा प्रयोग गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही गर्नेछौँ, किनकि राजनैतिक दलका नेताहरूमाथि लगाइएको प्रतिबन्ध राजनैतिक दल समेत भन्न चाहिरहेको छैन। यति बेलाको सरकारले यसरी गाउँ पसिरहेका छन्। बिप्लव नेता कार्यकर्तासहित आफ्ना बन्दोबस्तीका सामानसहित हिँडिरहेका छन्। यो एक्सक्लुसिभ दृश्य तपाईँलाई कस्तो लाग्छ? विप्लवले गरेको यो सैन्य अभ्यासको भिडियो हामीले विगतमा तपाईँलाई देखाइसकेका छौँ। उनी गाउँ गाउँमा आफ्नो सङ्गठन विस्तारको क्रममा हिँडिरहेका छन्। नेपाल प्रहरीले थाहा पाउन सकिरहेको छैन, पत्ता लगाउन सकिराखेको छैन। उनका अगाडि पछाडि जनमुक्ति सेना नेपाल लेखिएका टी-सर्टहरू लगाएका, बन्दोबस्तीका सामानहरू बोकेका मानिसहरू, कार्यकर्ताहरू छन्। बिप्लव यसरी हातमा लौरो टेकेर अगाडि बढिरहेका छन्। हामी एक्सक्लुसिभ दृश्य, लाइभ दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो कुन ठाउँको दृश्य हो, हामी यो ठाउँ गोप्य राख्न चाहन्छौँ। वैकल्पिक पथमार्गको प्रयोग गरेर यसरी भत्किएको पहाड, पहिरो गएको ठाउँबाट सकि नसकी बिप्लव र विप्लवका कार्यकर्ताहरू उकालो चढिरहेको दृश्य एक्सक्लुसिभली हामीले तपाईँलाई देखाइराखेका छौँ। यसबाट अझ बढी जानकारी हुन आउँछ कि राज्यले सहरी क्षेत्रमा सुविधा सम्पन्न स्थानमा विप्लवलाई खोजिरहेको छ, तर बिप्लव यसरी पहिरो गएको ठाउँमा, पहाडी क्षेत्रमा आफ्ना कार्यकर्ता सहित बन्दोबस्तीका सामान सहित उकालो चढिरहेका छन्, हिँडिरहेका छन्। तसर्थ सरकारले सहरमा खोजेर विप्लवलाई भेट्नेवाला छैन, किनकि विगतमा भएको जुन 10 वर्षे जनयुद्ध थियो, त्यो जनयुद्धमा पनि विकट पहाडी क्षेत्रबाटै जनयुद्धको उद्घोष गरिएको थियो, जनयुद्ध सुरुवात गरिएको थियो। तसर्थ यसपटक पनि विगतको जनयुद्धको अनुभवलाई हासिल गर्दै विप्लवले पहाडी र दुर्गम स्थानबाटै जनयुद्धको तयारी गरिरहेका दृश्य हामीले देखेका छौँ। यद्यपि हामी यो भिडियो तपाईँको माझमा प्रस्तुत गर्दै गर्दा यसले समाजमा पार्न सक्ने सकारात्मक, नकारात्मक सबै किसिमको प्रभावका विषयमा हामी सचेत छौँ। यद्यपि हामी समाजलाई मुठभेडतर्फ अगाडि बढाउनुपर्छ भन्ने आशय व्यक्त गरिराखेका छैनौँ। मात्रै यो एक्सक्लुसिभ दृश्य नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट माओवादी भनिएको छ नेत्र विक्रम चन्द, जसले जनमुक्ति सेना गठन गरेर जनमुक्ति सेनाको विभिन्न वर्गीकरण समेत गरेर अब यो सरकारलाई तह लगाउने, यो सरकारले लगाएको प्रतिबन्धको बदला लिने र ठुल्ठुला राजनैतिक दलका नेतालाई।
कारबाहीको दायरामा ल्याउने भनेर जुन हल्ला चलिरहेको छ, यसको वास्तविकता के हो भन्ने सन्दर्भमा हामीले नेकपाका नेता नेत्र विक्रम चन्द सुप्रिमोसँग पनि केही समयपछि कुराकानी गर्नेछौँ। आगामी दिनमा त्यो एक्सक्लुसिभ भिडियो अन्तर्वार्ताहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बिप्लवले यसरी गरिरहेको क्रियाकलाप तपाईँलाई कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै माझ पुर्याउनको लागि यदि तपाईँलाई मन लाग्यो भने सेयर पनि गरिदिनु होला र सहयोग गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीले आगामी दिनमा बिप्लवले गर्ने अन्य गतिविधिलाई तपाईँको माझमा प्रस्तुत गर्नेछौँ मात्रै बोल्ड टेलिभिजनको माध्यमबाट। तसर्थ हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो हेर्दै रहनुहोला बोल्ड टेलिभिजन। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।